नमस्कार आदरणीय दर्शक महानुभावहरू, राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइन माध्यमद्वारा विश्वको हरेक कुनाहरूबाट जुटिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेगमन बुढाको यहाँलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न प्रमुख व्यक्तित्वहरूसँग विविध प्रमुख विषयवस्तुहरूमा हामी संवाद गर्दै आइरहेका छौँ। आज हामीले संवाद गर्नको निमित्त आएका छौँ गढवा गाउँपालिका वडा नम्बर 1 मलमला डाँडाकाटेको कार्यालयमा रहेका छौँ र यहाँका वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व हुनुहुन्छ, गाउँपालिकाका प्रवक्ता तथा यस वाडाका वार्ड अध्यक्ष हुनुहुन्छ बाबुराम अधिकारीजी हुनुहुन्छ। उहाँसँग संवाद गर्नेछु। म ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, हाम्रो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद राप्ती दर्पण टेलिभिजन र चाहिँ पत्रकार मेगमान बुढाजीलाई।
सन्चै निकै आरामै हुनुहुन्छ?
एकदम ठिक छ, सकुशल छु हजुरहरूको आशीर्वाद।
के छ अध्यक्षज्यू, अब यहाँहरूको कार्यकाल होइन, अब 3 वर्षको कार्यकाल पुरा भइसकेको छ। अब यहाँहरू निर्वाचित भएर जुन जनप्रतिनिधिको रूपमा आइसकेको, अहिलेसम्मका थोरै केही 3 वर्षको कार्यकालमा यहाँहरूले गरेका क्रियाकलाप थोरै आफूले अनुभव सेयर गरिदिनुहोस् न पहिलो हाम्रो दर्शकलाई।
एकदमै एकदमै हामी जननिर्वाचित भएको 3 वर्ष कार्यकाल अवधि पुरा भएको छ र यो 3 वर्षको पिरियडमा हामीले तमाम थुप्रै विकास निर्माणका कार्यक्रमहरू चाहिँ गरिसकेका छौँ। यसै क्रममा हामी यहाँ यस्तो उदाहरण लिनु पर्दाखेरि त 1 नम्बर वडाको हकमा तमाम कार्यक्रम चाहिँ हामीले गरेका छौँ। हामीले सरस्वती भन्नुपर्दा यहाँका शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, विद्युत, सञ्चार, सिँचाइ लगायतका कार्यक्रमहरू चाहिँ हामीले अधिकांश रूपमा चाहिँ ठुल्ठुला कार्यक्रमहरू बनाएर यहाँ सम्पन्न गरिसकेका र जनता माझमा ती कार्यक्रमहरूले प्रत्यक्ष लाभान्वित भएको महसुस समेत यहाँका जनताले गरेका छन्। यिनै कार्यक्रमहरू हुन्। अब मैले यसलाई विस्तृत रूपमा अब जान त्यति चाहिँ अहिले गरिनँ, मैले आगामी दिनहरूमा त्यसका बारेमा अझै विस्तृत रूपमा चाहिँ जानेछु। यिनै कुराहरू छन्।
अब झनै 20 वर्षपछि मात्रै स्थानीयको तहको चुनाव भयो होइन, त्यतिखेर अब पहिले अलि विकासको निम्ति पनि यहाँका जुन नागरिकहरू एकदमै आतुर हुनुहुन्थ्यो, अब विकास कसरी भएको हामी देख्ने भन्ने जुन चाहना राख्नुभएको थियो। अहिलेको जुन वाडा पालिकाहरू छन् होइन, स्थानीय तहको
हजुर
यो सरकार आइसकेपछि, स्थानीय तहको सरकार आइसकेपछि यहाँहरूले विगतका दिनहरूमा जसरी होइन, अब जसरी यहाँहरूले चाहिँ आफ्नो एजेन्डा लिएर हिँड्नुभएको थियो, अब वाडा अध्यक्ष बन्नुभन्दा अघि पनि जब तपाईँ चाहिँ जनता माझमा पुग्नुभएको थियो, त्यो एजेन्डाहरू के छ आजको दिनमा अलि पुगेको यहाँहरूले आफैले महसुस गर्नु भएको छ भएको छैन अध्यक्षज्यू?
हजुर हजुर,
क्लियरली बताइदिनुहोस् न।
एकदम राम्रो प्रश्न उठाउनुभयो तपाईँले। हामीले विगतमा एउटा जननिर्वाचित हुनुभन्दा अगाडि हामीले बनाएका एजेन्डाहरू अथवा हाम्रा घोषणापत्रहरू अनुसार हामी चाहिँ अगाडि बढिराखेका छौँ र ती प्रतिबद्धताहरू आजसम्म लगभग लगभग हामीसँग चाहिँ 90% को हाराहारीमा 3 वर्षकै कार्यकालमा हामीले पुरा गरिसकेको मैले आफूले प्रश्न पार्न चाहे र चाहिँ जनतालाई त्यो एजेन्डाहरू उहाँहरूले पढिरहनु भएको छ, हेरिरहनु भएको छ, त्यसको अनुभूति गरिरहनु भएका छ। त्यसरी चाहिँ हामी चाहिँ लागि परेका छौँ र चाहिँ पुरा भइराखेका छन्।
अब यहाँ एउटा गाउँपालिकाको प्रवक्ता पनि हुनुहुन्छ होइन, अब बजेटका कुराहरू छन्।
हजुर हजुर
अब अहिले यो आर्थिक वर्ष 77-78 को पनि यहाँहरूले चाहिँ विनियोजन गरिसक्नु भएको छ।
हजुर,
विगतका वर्षहरूमा जुन 2 वर्ष अघिका बजेटहरूभन्दा यो वर्षमा केही फरक ल्याउनु भयो या के छ अवस्था?
बिल्कुल एकदमै। हामी प्रत्येक आर्थिक वर्षमा नीति कार्यक्रमहरू चाहिँ तय गरिन्छ, नीति कार्यक्रमहरू प्रस्तुत हुन्छन् र चाहिँ हाम्रा नीति कार्यक्रमहरू यस गाउँपालिकाको हकमा यहाँको जनताको माग के छ, यहाँको आवश्यकता के हो, यहाँको भौगोलिक अवस्था अथवा यहाँका आय स्तर के छन्, यसमा मध्यनजर गरेर हामीले एउटा नारा तय गरिन्छ र त्यसै अनुसार नीति कार्यक्रमहरू हामीले तय गरिन्छ र त्यसै अनुसार हामीले बजेटहरू चाहिँ विनियोजन गर्ने गरेका छौँ। एकदमै प्रभावकारी ढङ्गले नीति कार्यक्रमहरू बनेका छन्, प्रभावकारी कामहरू भएकै रहेका छन्। यहाँको समय सापेक्ष, समय सान्दर्भिक, यहाँको जनताको माग, यहाँको भावना अनुसार चाहिँ त्यस्ता कार्यक्रमहरू हामीले बनाएका छौँ र त्यसै अनुसार प्रत्येक आर्थिक वर्ष हामी काम गर्दै गइरहेका छौँ, जसले गर्दा गढवा गाउँपालिकालाई समग्रमा निकै चाहिँ अगाडि बढ्न र चाहिँ यहाँको विकासदेखि लिएर यहाँका जनताहरूको समृद्धिका लागि चाहिँ हामी लागि परेको हामीले महसुस गरेका छौँ।
अब 3 वर्ष कार्यकाल पुरा भइसकेको छ, यहाँहरूले आफ्नो वाडाको संरचनाहरू पनि निर्माण गर्नुपर्छ होला। के छ यो वाडाको आफ्नै संरचना निर्माण गरिसक्नु भएको छ या केसमा छ अहिलेको अवस्थामा, कसरी चाहिँ यहाँहरूले?
हजुर हजुर, हाम्रो 1 नम्बर वडा कार्यालय यसैपालि यो आर्थिक वर्षमा सम्पन्न हुन गइरहेको छ। अहिले घर तयारी भइसकेको छ र थोरै केही फिनिसिङ अन्तिम चरणको चाहिँ कामहरू बाँकी भएकोले हामी चाहिँ यो अस्थायी रूपमा चाहिँ सामुदायिक वनको चाहिँ क्षेत्रभित्र हामी बसेर वडाका कामकाजहरू चलाएर जनतालाई सेवा दिइरहेका छौँ। हामी तुरुन्तै अब चाहिँ तपाईँको अब केही यो दसैँ तिहार पछाडि लगत्तै हामीले चाहिँ आफ्नै वडा कार्यालय भवनमा चाहिँ काम गर्नेछौँ। त्यो भइसकेका छ काम सबै।
अब प्रवक्ताज्यू, कस्तो अब यो प्रत्येक वाडामा आफ्नै संरचना निर्माण हुँदैछ या यहाँको आफ्नो 1 नम्बर वाडाको मात्रै हकमा कुरा गर्नु यहाँले?
हजुर, यसो छ, यो अब विगतमा स्थानीय निकाय संरचना पुनर्संरचना हुनुभन्दा अगाडि भएका हाम्रा सरकारी सामुदायिक भवनहरू जस्तो गाविसमा थिए, गोबरडिया, गढवा, गङ्गाप्रसपुर लगायतका गाविस थिए, ती चिज त्यहाँ चाहिँ अब आफ्नै भवन भावनाले ती पुरानै यथावतमा चाहिँ कायम छन् र चाहिँ जहाँ जहाँ त्यसको पुनर्संरचनापछि जहाँ जहाँ अपाइ थियो अथवा चाहिँ आवश्यकता थियो त्यो महसुस गरेर जस्तो यसपालि 1 नम्बर वडा कार्यालय र चाहिँ 5 नम्बरमा वडा भवन बनेको छ। विगतमा पोहोर साल चाहिँ 3 नम्बर वार्ड र 7 नम्बर वार्डमा बनिसकेको चाहिँ हो। यस्तै आवश्यकताको अनुसार चाहिँ हामीले भवन बनाइरहेका छौँ र आफ्नै वडा कार्यालय छन् भन्ने मैले जानकारी गराउन चाहेँ।
भनेपछि यो वर्षको विशेष यहाँहरूले बजेट केलाई फोकस दिनुभएको छ त? अब संरचनालाई दिनुभएको छ या स्वास्थ्य शिक्षा अन्य क्षेत्रलाई केलाई दिनुभएको छ यो वर्षको?
होइन, यसपालि हाम्रो नीति कार्यक्रम त हामीले अब यस वर्षको भन्नु पोहोर साल हामीसँग केही फरक थियो र हामीले त्यसमा केही चिजहरू पुरा भएका छन्। साँच्चै गढवाकै हकमा कुरा गर्ने हामी पोहोर साल अब सर्पदंश बनाइन्छ भनेर भन्ने थियो, त्यो भवन अथवा चाहिँ अब सुचारू चाहिँ एकदम भइसकेकै अवस्थामा चाहिँ छ, नजिक नजिक छ, हामी 2-4 दिनभित्रै त्यो गर्दैछौँ भन्ने सबैलाई अवगत पनि छ र चाहिँ अन्य त्यस्तै कार्यक्रमहरू थियो। यसपालि अलिकति फरक यो एउटा चाहिँ यो विश्वव्यापी रूपमा अलिकति माहौल चाहिँ फरक भएको हुनाले हामीले अहिले चाहिँ एउटा महामारीसँग चाहिँ लडाइँ गर्ने अथवा चाहिँ महामारीका कारणले प्रतिकूल असर पर्ने यहाँका प्रत्यक्ष जनताहरू अथवा चाहिँ तमाम चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ बेरोजगार अवस्थामा चाहिँ रहेकोले अब हामी कसरी चाहिँ यो महामारीबाट बच्ने अथवा कसरी यसका लागि चाहिँ हामीले एउटा खानाका लागि अथवा चाहिँ हाम्रो चाहिँ जीवनयापन, दैनिक जीवन, आर्थिक क्रियाकलाप गर्नका लागि चाहिँ हामीले के काम गर्दा प्रभावकारी हुन्छ भनेर त्यस किसिमका बजेटहरू तर्जुमा गरेका छौँ। विशेष गरी त गढवा गाउँपालिकाले कृषि र पशुलाई चाहिँ प्रवर्धन गर्ने, कृषि पशुमा चाहिँ सबैलाई प्रेरित गर्ने, यसले जसबाट चाहिँ बाहिर चाहिँ हामीले आर्थिक लाभ लिन नपाउने अथवा बाहिर गएर काम गर्न नपाए पनि हामीले चाहिँ भोकै बस्न नपर्ने, यहीँबाट केही आय आर्जनका कामहरू गरेर जीवनलाई चाहिँ सहज रूपमा चाहिँ यापन गर्न सकिने हुनाले त्यो खालको धारणा बनाएर हामी बढी बजेट त्यतातिर केन्द्रित गरेका छौँ। र महामारीसँग पनि अब यो कहिले अन्त्य हुने, के हुने, अब यससँग पनि हामी जुझ्नै पर्छ, लड्नै पर्छ। भोलि चाहिँ बिरामीहरूलाई अथवा चाहिँ सङ्क्रमितहरूलाई चाहिँ उपचार गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले ठुलो मात्रामा चाहिँ त्यहाँ एउटा कोष चाहिँ स्थापना चाहिँ हामीसँग छ अथवा बजेट विनियोजन गरेका छौँ, त्यो अवगत गराउन चाहन्छु।
अहिलेको अवस्थामा हाम्रो यो गढवा गाउँपालिकाको हकमा कुरा गर्नुपर्दा होइन, अब महामारी यो कोभिड-19ले पनि धेरै चाहिँ अब अहिले सङ्क्रमण फैलिरहेको अवस्था छ। यो यहाँहरूको गाउँपालिकाभित्रको अवस्था बताइदिनुहोस् न, के छ कोभिड-19ले कति प्रभाव पारेको?
यहाँ पनि सङ्क्रमण नगरेको त होइन। अब विशेष गरी त तपाईँको अब अलि सुरुवाती चरणमा बाहिरबाट आउने जस्तो भारत विदेशतिरबाट आउने दाजुभाइहरू नै बढी सङ्क्रमितहरू चाहिँ भेटिनु भएको थियो। तब पनि हामीले उहाँहरूलाई सामुदायिक क्वारेन्टाइन व्यवस्थापन गरेर राखेका थियौँ, जसले गर्दा समुदायमा झट्ट चाहिँ फैलिन पाएन। र अहिले पछिल्लो चरणमा अस्ति थोरै चाहिँ PCR test चाहिँ कोइलाबासतिर गएर गर्दाखेरि उहाँहरू पनि भारतबाटै आएको तर चाहिँ गाउँघरमा बसिसकेको दुईजनामा सङ्क्रमित फेला परेको थियो, समाचार माध्यमहरूमा पनि आएको थियो। त्यसपछि लगाएर हामी त्यहाँ त्यतिका चाहिँ अब चेक जाँच पनि गरेका छैनौँ र समुदायमा त्यस्तो सङ्क्रमितका आशंका अथवा त्यस्ता लक्षणहरूको त्यस्ता भेटेका पनि छैनौँ। तर हामीले थाहा पाएसम्म अब त्यसका लक्षणहरू भएकाहरूलाई हामी चेक जाँच गर्ने, PCR गर्ने अथवा हाम्रो चाहिँ आफ्नै देउखुरीमा एउटा आइसोलेसन चाहिँ राप्ती गाउँपालिकामा छ, त्यहाँ लगेर चाहिँ उपचार गर्ने गरेका छौँ। त्यस्तो भयावह स्थिति चाहिँ छैन गढवा गाउँपालिकामा।
अहिले एकदमै नर्मल छ भन्नुभएको छ होइन?
हजुर हजुर
त्यसो भए अब अध्यक्षज्यू, थोरै हामी चाहिँ के कुरा गरौँ भने अब यहाँको अलिकति यो वाडा पालिकाको चाहिँ केही स्रोतहरू पनि यहाँहरूले के छ अहिलेको अवस्थामा, यहाँहरूले थोरै के छ भने पनि अब धेरै मात्रामा क्रसरहरू पनि उद्योगहरू सञ्चालन छन् होइन, के कसरी मापदण्ड पुरा गरेर सञ्चालन गरेको पाउनुहुन्छ या अलि अभोइड गरिरहेको अवस्था छ, के छ अवस्था?
हजुर हजुर हजुर
यो अलिकति थोरै व्यापक गुनासो भएको नि हो, मैले यो जोडेँ यहाँलाई, अब के छ यसको बारेमा अलिकति क्लियर गरिदिनुहोस् हाम्रो दर्शकलाई।
हो हजुर। सान्दर्भिक कुरा उठाउनु भएको छ। अब यो साँच्चै अब यहाँको यस स्थानीय निकाय अथवा वडा नम्बर 1 को अथवा गढवा गाउँपालिकाको स्रोत साधन भनेकै अब अलिकति प्राकृतिक स्रोत साधनमा हामी चाहिँ निर्भर छौँ। यहाँको नदी नालातिर हामी अलि आश्रित भएको हामीले महसुस नगरेका होइनौँ, गरेका छौँ।
यी उद्योगहरू त हामी जननिर्वाचित हुनुभन्दा अगावै 2-4 वर्ष, 5 वर्ष, 10 वर्ष अगाडितिरबाट यो चाहिँ सञ्चालित यी उद्योगहरू छन्। थुप्रै उद्योगहरू एक नम्बर वडाकै हकमा तपाईँ करिब 13वटा चाहिँ उद्योगहरू साना ठुला गरेर 13वटा उद्योगहरू चाहिँ यहाँ सञ्चालित छन्, नदीजन्यमा आधारित छन्। तीहरू अब मापदण्डकै कुरा गर्ने हो भने त अब केही पुरा छन्, केही पुरा छैनन्। अब तपाईँका कोही बाटोघाटोमा छन्, कोही बस्तीका बिचमा छन्, कोही खोला नदी किनारमा छन्, कोही चाहिँ जङ्गलका छेउछाउमा छन्। अब यसरी त मापदण्ड अब सबै चिजका मापदण्ड हेर्दाखेरि तपाईँको पर्याप्त पुरा त छैन, तर पनि राज्यले स्वीकृति दिएर उनीहरू चाहिँ सञ्चालन भइसकेका अवस्थामा अब उनीहरू तत्काल उनको खारेजी अथवा बन्द गरिसक्ने अवस्था पनि हामीले देखिँदैन। अब राज्यलाई एउटा टेवा पुग्ने खालका उनीहरूले करहरू राज्यको दायराभित्र रहेर करहरू तिर्ने अथवा राज्यका प्राकृतिक स्रोत साधनलाई परिचालन गरेर राज्य चाहिँ चलाउन अथवा विकास निर्माणमा सघाउ पुर्याउने चाहिँ त्यस्ता खालका चाहिँ सहयोगहरू त भएका छन् नै। तर फेरि अब त्यसले पार्ने जुन एउटा असर हुन्छ, मानव समुदाय हुन्छ अथवा जीवजन्तु हुन्छ अथवा वातावरणलाई चाहिँ खलबल पुर्याउने कुराहरू त्यो पनि यथावत छ। अब यी दुवै चिजलाई अलिकति समन्वय गरेर आगामी दिनमा सुधारेर यसलाई व्यवस्थित तरिकाले चाहिँ लान पर्छ। अथवा चाहिँ यहाँ दोहनका कुराहरू उठिरहेछन्, विभिन्न चाहिँ सङ्घर्षका कुराहरू, नाराबाजी अथवा मिडियाहरूमा चाहिँ जुन खालको चाहिँ कुराहरू आइरहेछ, अब त्यसलाई पनि एउटा चाहिँ कसरी चाहिँ व्यवस्थित गरेर लान सकिन्छ भन्ने सबैको ध्यान आकर्षण त्यता भएको छ। त्यसकारण अब यी उद्योगहरू हामी कहाँ छन्, स्रोत साधन यिनी हो। अब मेरो मान्यता त के हो भने उद्योगहरू पनि सुरक्षित हुनुपर्छ। त्यसले सरकारलाई अथवा स्थानीय निकायलाई राजस्वबाट करका विभिन्न माध्यमबाट चाहिँ हामीलाई चाहिँ आर्थिक अथवा राजस्व चाहिँ तिर्ने र फेरि ती फेरि के त हुन् त भन्दाखेरि तिर्ने र तिनी आफू संरक्षित हुने र रोजगारीहरू सिर्जना गर्ने यता एकातिर छँदैछ भने अर्कोतिर प्राकृतिक सन्तुलन अथवा चाहिँ तपाईँका अब नदीजन्य पदार्थहरूलाई पनि खलबल नहुने गरी अथवा भविष्यसम्म हाम्रा सन्ततिहरूले पनि त्यसको नाफा पाउने गरी लाभान्वित हुने गरी चाहिँ हामीले व्यवस्थित गर्न सक्यो, व्यवस्थापन गरेर चल्न सक्यो भने पक्कै पनि यी उद्योगहरूलाई चाहिँ राम्रो तरिकाले लान सकिन्छ र यसले समग्र चाहिँ देशकै निम्ति, स्थानीय जनताका निम्ति चाहिँ फाइदा पुर्याउँछ भन्ने मेरो।
तर व्यवस्थित गरेर लैजानुपर्ने भन्ने आफ्नो धारणा राख्न चाहनुहुन्छ।
हजुर हजुर, व्यवस्थित गरेर लानु।
अब अध्यक्षज्यू, थोरै पनि के गुनासो आउँछ होइन, यहाँको कार्यकालमा अब यहाँले चाहिँ त्यो गर्नुभएको छ भएको छैन, तर पनि कतिपय जनप्रतिनिधिहरू नै स्वयं मेलोमेटोमा चाहिँ गरिरहेका हुन्छन् होइन। अब तपाईँको चाहिँ बालुवाकै कुरा गरौँ, गिट्टी बालुवा उत्खनन गर्ने यी अब होइन अब तस्करहरूसँग मिलेर चाहिँ अलिकति अवैध क्रियाकलापमा धेरै आबद्ध भएको देखिन्छ भन्ने गुनासोहरू व्यापक पनि छ अध्यक्षज्यू।
हजुर, हो हो,
यो मान्यमा यहाँको के छ क्लियर गरिदिनुहोस् न अहिलेको अवस्थामा।
यो नै हो, एकदम कुरा चाहिँ जायज उठाउनु भएको छ हजुरले जुन प्रश्न राख्नुभयो। अब यसमा म आफै हो होइन, यो
धेरै होइन, व्यापक यो गुनासो भएको जनगुनासो कुरा हो यो। यहाँहरूबाट त्यो कमजोरी भएको छ भएको छैन सर, बताइदिनुहोस् आज।
होइन, मबाट त मैले तपाईँहरूले चाहिँ अब यो चिजहरू आवश्यकता परे छानबिन गर्ने विभिन्न निकाय छन्। अब म त्यसलाई पनि बाटो खुल्ला छ मेरो तर्फबाट, म व्यक्तिगत रूपबाट त्यो भन्छु। र जनप्रतिनिधिहरूको मिलमत्व संलग्नता नहुने होइन। तपाईँको के हो भन्दाखेरि अब राज्यले जनप्रतिनिधिहरूले यहाँ यहाँ लगानी गर्न पाउँदैन, यो यो उद्योग सञ्चालन गर्न पाउँदैन, अथवा उहाँहरू जनप्रतिनिधि हुनुभन्दा अगावै पनि उहाँहरू चाहिँ उद्योग औद्योगिक त्यस्ता उद्योगहरूमा चाहिँ सेयर सदस्यहरू भइसकेका, त्यसका मालिक भइसकेकाहरू यहाँ हुनुहुन्छ थुप्रै।
एकदम।
सांसददेखि लिएर गाउँपालिका अध्यक्षदेखि लिएर यहाँ विभिन्न मन्त्रीसम्मकै यहाँ चाहिँ लगानीहरू छ। मैले साँच्चै भन्नु नाम मैले अहिले किटान गर्न चाहिनँ, उहाँहरूको चाहिँ यहाँ प्रत्यक्ष सेयर छ। र अब उहाँहरूकै होला अब राजनीतिक दबाब हुनसक्छ अथवा उहाँहरूको पावरका कुराहरू हुन सक्छन्, त्यसका भरमा अब यहाँ चाहिँ केही चिजहरू अवैध ढङ्गले चाहिँ चल्ने अथवा चाहिँ चरम उत्खनन हुने, अलिकति चाहिँ तपाईँका अब नीतिभन्दा बाहिर गएर चाहिँ काम गर्ने क्रियाकलाप हुन्छन् नै। त्यसलाई हामी सकेसम्म स्थानीय प्रशासन छ, स्थानीय जनप्रतिनिधि छ, उहाँहरूको निगरानीमा त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी चाहिँ दायराभित्र ल्याउन सकिन्छ भने हामीले चनाखो भएर नगरेका होइनौँ। हामीले चाहिँ सिस्टम अनुसार चाहिँ हामीले उनीहरूलाई लान खोज्ने, उहाँहरूलाई चाहिँ चलाउन खोज्ने हामीले खोजिरहेका छौँ, चलाइरहेका छौँ। हामीले गर्नुपर्ने हाम्रा अनुगमनहरू, नियमनहरू प्रत्यक्ष चाहिँ छन्, यसमा चाहिँ दुई मत छैन। तर चाहिँ जनप्रतिनिधिको मिलमत्व अथवा अवैध चाहिँ काममा चाहिँ व्यापकता चाहिँ त्यो हुने कुराहरू चाहिँ छन्, यताकता चाहिँ समाचारहरूमा आइरहेका छन्। र ती जनप्रतिनिधिहरू हिजो विगतदेखि आफ्ना उद्योगमा संरक्षित र चाहिँ अहिले पनि फेरि उहाँहरू चाहिँ त्यसलाई एउटा नीतिगत रूपबाट चलाउँ भन्दाखेरि अब राज्यले त्यस्तो व्यवस्था त गरेका छैन, तैँले गर्न पाउँदैनस् भन्ने कुरा चाहिँ छैन। त्यस कारणले पनि अब जनप्रतिनिधिहरू यसमा मुछेका होलान् भन्ने मेरो आफ्नो व्यक्तिगत चाहिँ भनाइ छ।
त्यसो भए अध्यक्षज्यू, अब अर्को के पनि छ भने होइन, ठिक छ, अब यसलाई अब न्यूनीकरण गर्नको लागि यो चाहिँ एकदमै वातावरण अलिकति यसलाई व्यवस्थित गरेर लैजानको लागि अब कतिसम्म समय लाग्छ होला? यहाँहरूको आफ्नो कार्यकालमा जुन अहिले छ नि, अब यहाँहरू नआउँदै पहिले पनि थियो भनेर अघि नै भनिसक्नु भएको छ, अब यहाँहरूको कार्यकालमा के छ, यसलाई अलिकति न्यूनीकरण गर्न सक्ने अवस्था छ कि छैन अहिलेको, तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, मैले एकदमै हामी यसमा गम्भीर भएका छौँ। अब यसका लागि हामी आफै पनि गढवाले विभिन्न पटक गाउँपालिका अध्यक्ष, हाम्रो चाहिँ प्रहरी प्रमुख लगायतका टिमहरू चाहिँ त्यस्ता चाहिँ अवैध उत्खनन हुने ठाउँहरूमा गाडी घोडाहरू अथवा चाहिँ त्यस्ता चाहिँ पदार्थहरूलाई चाहिँ एउटा सिल गरेर चाहिँ दण्ड जरिमाना स्वरूप चाहिँ गरेको पुनः नदोहोऱ्याउने कागजातहरू गरिएका क्रियाकलापहरू हामीसँग छन्। त्यस्ता उद्योगहरूका अनुगमन मापदण्डहरू हामीले कागजी रूपमा एउटा चाहिँ फर्म्याटै चाहिँ त्यसमा भरेर के जस्तो सङ्घ संस्था, शिक्षण संस्थादेखि कति टाढा, स्वास्थ्य संस्थादेखि कति टाढा, वनदेखि कति टाढा, हाइवे हाई टेन्सन राजमार्गदेखि कति टाढा, भित्री सडकदेखि लगायत विभिन्न थुप्रै यसका मापदण्ड छन्। ती सबै हामीले लगतहरू चाहिँ अहिले जम्मा गरिसकेको अवस्था हो र यी चाहिँ प्रदेश सरकारलाई पनि बुझाइसकेका छौँ। स्थानीय निकायमा यसको सुरक्षित अभिलेख छ अनि स्थानीय प्रहरीहरू समक्ष चाहिँ यी बुझाएका छौँ। र अहिले भर्खरै चाहिँ पछिल्लो चरणमा के पनि भएको छ भने अब यहाँका उद्योगहरू चाहिँ मापदण्ड विपरीत चाहिँ छन् अथवा चाहिँ तिनले गरेका क्रियाकलापहरू अवैध छन् भनेर पनि मुद्दा मामिला समेत चाहिँ अदालतमा चाहिँ यसका गइसकेका छ। अब यो पुनरावेदन होला, अब ती मुद्दाहरू सर्वोच्चसम्म चाहिँ जालान्। अहिले नै हामीले चाहिँ तत्कालै बन्द गर्न सक्ने, खारेजै गर्न सक्ने अभिप्राय हाम्रो छैन। त्यो चानस पनि कम छ, किनभने यहाँ चाहिँ अब सबै चिजहरू अब त्यो बन्द भइहाल्यो भने फेरि कसरी चलाउने अथवा चाहिँ यहाँका तमाम चाहिँ सयौं ट्र्याक्टरहरू चाहिँ हजारौं ट्र्याक्टरहरू छन्, हजारौं चाहिँ मजदुरहरूको सङ्ख्या छ। अनि तर तपाईँको गएर अब स्थानीय निकायको चाहिँ मुख्य स्रोत साँच्चै गढवा गाउँपालिका, राप्ती गाउँपालिका, लमही नगरपालिका, राजपुर गाउँपालिकाको मुख्य स्रोत भनेकै नदीजन्य पदार्थ चाहिँ छ। नदीजन्यमा आधारित फेरि यही राप्ती नदीको नदीजन्य पदार्थले गर्दा यहाँका तमाम 5 नम्बर प्रदेशका विकासहरूलाई जोडिया छ। भोलि चाहिँ यसलाई झट्ट बन्द गर्दाखेरि हाम्रा विकास कसरी हुने, बाटाघाटा कसरी बनाउने, अनि त पुल कलभर्टहरू कसरी बनाउने त त्यस कारणले अब यसलाई एकदम सबैले वैधानिक बनाएर लैजाने।
तर सकेसम्म वैधानिक बनाएर लिएर जानु पर्यो होइन। वैधानिक हिसाबले विकास निर्माणका कामहरू नरोकिउन्, तर चाहिँ उतातिर अवैधानिक नहोस्, वैधानिक हो।
हजुर, एकदम हो, व्यवस्थित गर्ने, वैधानिक बनाउने, यसलाई चाहिँ तपाईँ संवेदनशील भएर सोचेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो एकदम जरुरी छ।
तर सम्बन्धित निकायले यसमा ध्यान दिन जरुरी छ होइन त अध्यक्षज्यू। अब अध्यक्षज्यू, यहाँहरू आफ्नो कार्यकालमा के छ अब विगतमा गरेका योजना विकास निर्माणका कामहरू अब आगामी अझै गर्नुपर्ने होइन धेरै होला, के छ प्रमुख
हजुर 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 हजुर
सर्टमा भनिदिनुहोस् न हाम्रो दर्शक के छ अवश्य।
हुन्छ। अब मैले विगतमा गरेका मेरो मुख्य यो एजेन्डा त 1 नम्बर वार्डको चाहिँ तपाईँ खानेपानीकै यहाँ समस्या थियो, यो देउखुरीकै समस्या, दाङकै समस्या हुन त खानेपानीको समस्या थियो। सबै टोलमा अहिले खानेपानीका ओभरहेड टङ्की, डिप बोर्डिङहरू चाहिँ भइसकेका छन् र अब अन्तिम चरणमा सुचारू हुन मात्रै बाँकी छ। एक घर एक धाराको चाहिँ मेरो चाहिँ महत्त्वपूर्ण नारा थियो, त्यसलाई मैले पुरा गरिरहेको छु। अब एकदम छिटै चाहिँ जनताले त्यसको लाभ लिनेछन् भन्ने एउटा प्रमुख आशा हो। त्यसपछि बाटोघाटोको कुरा पनि प्रत्यक्ष प्रत्येक टोल टोलमा चाहिँ नयाँ ट्र्याकहरू, कालोपत्रीहरू चाहिँ बाटाहरू बनिरहेछन्। तमाम चाहिँ सामाजिक सञ्जाल लगायत विभिन्न पत्र पत्रिकामा त्यसको समाचार गएका छन्, एक पुलहरू बनेका छन्। त्यसपछि गएर सँगसँगै अब सिँचाइ चाहिँ यहाँ सिँचाइको प्रमुख आवश्यकता हो, किनभने अब यता बड्का पथ परगन्नाले छुँदैन। हामीसँग सामान्य चाहिँ माथिबाट चुरेबाट बगेर आउने साना साना खोल्सी धान खोलाहरू भए बौरा खोलाहरूबाट चाहिँ सिँचाइ हुने, अब त्यहाँका चाहिँ दुई चारवटा गाउँले सिँचाइ गर्ने छन्। त्यसमा पक्की कुलाहरू अथवा मान्छेका चाहिँ महिनौ दिन लगाएर झारा गर्ने जुन टन्टा छ त्यसलाई हामी चाहिँ एउटा पक्की कुलो मार्फत चाहिँ सिँचाइ खेत खेतमा चाहिँ पुगेका छ, जनताहरू चाहिँ लाभान्वित भएका छन्। त्यस्ता नभएका ठाउँमा डिप ट्युबवेलहरू सिँचाइका प्रणालीमा चाहिँ हामीले प्रयोग गरेका छौँ, त्यो छँदैछ। त्यसै स्वास्थ्यको चाहिँ हकमा साँच्चै भन्दा कालाकाटेमा अहिले आम्दा माइन्स आम्दा नेपालबाट चाहिँ एउटा भवन बनिराखेको छ, छिट्टै हामीले त्यसलाई चाहिँ स्वास्थ्य इकाइको रूपमा चाहिँ व्यवस्थित गर्दैछौँ। त्यस्तै गोबरडिया स्वास्थ्य चौकीको स्तर उन्नति भइरहेछ। हामीसँग एमबिबिएस डाक्टरहरूले पनि चेक जाँचका कार्यक्रमहरू सुरु गरेका छन् स्वास्थ्यको हकमा। शिक्षाकै क्षेत्रमा हकमा हो भन्ने हो भने आज कालाकाटे विद्यालय, रङसिंह विद्यालयका नयाँ नयाँ भौतिक संरचना र बनुसे विद्यालयमा भौतिक संरचना आएको छ। अहिले प्राविधिक धार समेत कालाकाटेमा सब वर्ष चाहिँ यसै शैक्षिक सत्रबाट सुरु हुँदैछ। अहिले यो महामारीको कारणले अलिकति ढिला भएको छ, नत्र भने तमाम चाहिँ फड्को चाहिँ शिक्षा क्षेत्रमा पनि चाहिँ अगाडि बढाएको छ। विद्युतकै कुरा गर्ने हो भने 1 नम्बर वडामा हिजो भएको विद्युतको जुन समस्या थियो, एउटा भोल्टेजको कमी, ट्रान्सफर अथवा चाहिँ तपाईँको थ्री फेज लाइनहरू नहुने अथवा लाइन जाने व्यवस्थाहरू त सरकारले नै गरेको छ। अब यी चिजहरूलाई चाहिँ सबै कुना कुनामा चाहिँ विद्युतको चाहिँ विस्तार भइसकेको चाहिँ मैले अवगत गराउन चाहन्छु। त्यसपछि सँगसँगै तपाईँको चाहिँ अब यहाँ चाहिँ अरू कुराहरू छन्, विकास पूर्वाधारका कुराहरू, अरू चाहिँ अन्य क्षमता विकासका कुराहरू, आय आर्जनका कुराहरू, युवाहरूका कुराहरू, खेलकुद माध्यमबाट उहाँहरूलाई चाहिँ एउटा शारीरिक स्वस्थताका कुराहरू, उहाँहरूको चाहिँ क्षमता विकासका कुराहरू, अरू चाहिँ अन्य सिप आर्जनका आय आर्जनका कुराहरू, विभिन्न तालिमहरू, कम्प्युटर तालिमहरू, सिलाइ तालिमहरू, डल बनाउने तालिमहरू, अचार, अरू विभिन्न लगायतका तालिमहरू पनि यहाँ नभएका होइनन्। अरू विभिन्न समूहगत रूपमा महिलाहरू, सहकारीहरूलाई पनि समेत हामीले आर्थिक लाभका लागि चाहिँ अनुदान स्वरूप चाहिँ उहाँहरूलाई बङ्गुर पालन, च्याउ खेती, माछा पालन, कुखुरा पालनहरूमा समेत हामीले उहाँलाई प्रेरित गर्ने भनेर अनुदान दिने, अरू कृषिका कामहरू चाहिँ मान्छेलाई प्रेरित गर्ने विभिन्न तालिमहरू यस्ता चाहिँ क्रियाकलापहरू भएका छन्। समग्रमा राम्रा कामहरू चाहिँ यहाँ चाहिँ भएको छन् भन्ने मैले चाहिँ महसुस गरेको।
अब आगामी जस्तो अब फेरि यहाँ अझै गर्नुपर्ने, मैले अघि नै पनि प्रश्न गरिसकेको छु, यसलाई पनि यसो बढाइदिनुहोस्।
हजुर, हो, हजुर
अब के छ यहाँका प्रमुख समस्याहरू अझै गर्नुपर्ने?
हजुर। अब मेरो भिजन भनेको मेरो आफ्नो दृष्टिकोणले के छ भने अब गर्नुपर्ने यी त हाम्रा पूर्वाधार भए अथवा नभई नहुने जनतासँग जोडिने कुराहरू हिजै नै यो चिजको महसुस अनुभूति गर्न नपाएका, एउटा मान्छेले जन्मिने बित्तिकै पाउनुपर्ने चाहिँ अब उसको नैसर्गिक अधिकार के हो अथवा मौलिक अधिकार के हो भनेर ती चिजहरू हामीले शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता चिजहरूबाट जनताहरू वञ्चित थिए भने आज ती कुराहरू परिपूर्ति हुँदैछन् भने अबका दृष्टिकोण भनेको म के चाहन्छु भने जनतालाई अब भनेको हामीले स्रोतहरू खोज्ने हो, पैसा आर्थिकहरू कसरी उत्पादन हुन्छ। जस्तो मैले चाहिँ गढवा वडा नम्बर 1 को जुरौनीमा चाहिँ एउटा पार्क बनाउँदैछु रोडसँग सटेको, जुन पार्कले भोलि चाहिँ पूर्व पश्चिम अथवा त्यो हाइवेबाट हिँड्ने मान्छेहरू चाहिँ त्यहाँनिर एउटा चाहिँ उनीहरूले मनोरञ्जन लिन पाउने, त्यहाँनिर चाहिँ उनीहरू बसेर रेस्ट गरेर चाहिँ केही खाना पाउने अथवा त्यहाँ मनोरञ्जन गर्ने, अनि उनीहरू त्यहाँ चाहिँ त्यहाँ हुन सक्ने पार्कभित्र भएका क्रियाकलापहरू चाहिँ अवलोकन गर्न पाउने, जसले गर्दाखेरि त्यहाँ आर्थिक क्रियाकलाप हुन्छ, केही मान्छेहरूले रोजगारी पाउँछन् भने स्थानीय निकायलाई त्यसबाट चाहिँ उहाँहरूले काटेको शुल्क बापत चाहिँ तिरेको शुल्क बापत चाहिँ हाम्रो स्रोत बढ्ने कुराहरू छ, त्यता ध्यान गइरहेछ। अनि गएर तपाईँको अब यी हस्पिटलका लाइनतिर चाहिँ विभिन्न स्टलहरू निर्माण गरेर भाडामा दिने, अनि यहाँका जनताहरूले चाहिँ त्यहाँ केही कारोबारहरू व्यवसायहरू गर्न पाउने, त्यसबाट पनि चाहिँ स्थानीय निकायलाई चाहिँ त्यहाँ आम्दानी हुन्छ। त्यसपछि गएर तपाईँको यहाँ चाहिँ धार्मिक पर्यटनका कुराहरू छन्, चाहिँ धानखोलामा चाहिँ हामीसँग भएको भर्खरै समाचारमा आएको छ, गुफा छ, मन्दिर छ, त्यहाँ व्यवस्थित गर्न सकियो भने त्यहाँ पर्यटन प्रवर्धन गर्न सकिन्छ। देश विदेशबाट भक्तजनहरू आउने अथवा चाहिँ त्यहाँ विभिन्न मेला महोत्सवहरू लाग्ने, त्यसले गर्दाखेरि यहाँको पर्यटनहरू प्रवर्धन गर्ने, अनि चाहिँ धार्मिक चाहिँ आस्था पनि त्यहाँ रहने, त्यो पनि एउटा संस्कृतिको जगेर्नाको त्यो कार्यक्रम चाहिँ त्यसलाई पनि अगाडि बढाउने मेरो सोच छ। कुलपानीमा तपाईँको अहिले चाहिँ एउटा हेर्न लायकको पार्क चाहिँ त्यहाँ बनिराखेको छ, त्यहाँ चाहिँ साथीहरू चाहिँ खटिरहनु भएको छ, स्थानीय निकायले पनि त्यहाँ विभिन्न स्रोतबाट चाहिँ पैसाहरू चाहिँ पठाउने, जसले चाहिँ एउटा त्यसले पनि एउटा प्रवर्धन र चाहिँ पर्यटन प्रवर्धन र चाहिँ संस्कृतिको जगेर्ना गर्ने चाहिँ मैले आशा विश्वास लिएको छु। सँगसँगै हामीसँग चाहिँ यो पत्रिङ्गा जेठान गाउँ वडा नम्बर 1 हकमा बोल्दाखेरि पत्रिङ्गा जेठान गाउँमा थारू समुदाय छ, थारूका चाहिँ हस्तकलाहरू जुन सामग्री छ, माटाका भाँडा बनाउने, यसलाई आधुनिक रूपबाट चाहिँ लाने भनेर मेरो आफ्नो चुनावी एजेन्डा पनि हो र त्यतातिर हाम्रो ध्यान गइरहेको छ। त्यसले गर्दाखेरि यहाँको स्थानीय सिपको पनि संरक्षण हुने र त्यसको पनि प्रवर्धन हुने, विकास हुने, जसले गर्दाखेरि यसले आर्थिक रूपमा त्यहाँका प्रत्यक्ष चाहिँ वासीलाई त्यसको टेवा त पुग्ने नै भयो, जसले चाहिँ एउटा स्थानीय निकायको पनि पहिचान हुन्छ। त्यसले गर्दा चाहिँ यी लगायतका चाहिँ योजनाहरू अब रणनीतिहरू चाहिँ कायम छ। सँगसँगै अब यहाँ चाहिँ केही कृषि र पशुमा चाहिँ अलिकति केही फड्को मार्नुपर्छ, नयाँ आयाम ल्याउनुपर्छ, आधुनिक ढङ्गबाट जानुपर्छ भन्ने मानसिकताले हामीले चाहिँ यसरी यहाँ समूहहरूलाई विभिन्न बगर खेतीहरू अथवा चाहिँ एउटा प्लटी चक्लाबन्दी खेतीहरू चाहिँ गर्ने भनेर हामीले त्यो खालको उद्देश्यहरू गरेका छौँ। अब यसरी चाहिँ बजेटहरू चाहिँ विनियोजन गरेका छौँ।
त्यो चाहिँ आगामी योजनाहरू चाहिँ यसरी चाहिँ बनाइरहनु भएको छ।
यिनै कुराहरू। हजुर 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 हजुर
हस् अध्यक्षज्यू, अब हामी एकदमै संवादको अन्त्य अन्त्यतिर पनि छौँ। यहाँलाई मैले सोध्न बोलेका यहाँ केही भन्न अझै पनि चाहिरहनु भएको छ भने अन्त्यमा भन्न सक्नुहुन्छ यहाँ।
हजुर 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 धन्यवाद। अब मैले अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने वडा नम्बर 1 मा म निर्वाचित भइसकेपछि म जनप्रतिनिधिको नाताले मैले यस वडाका सबै बासिन्दाहरूलाई निष्पक्ष बिना पूर्वाग्रही मैले दिने सेवा सुविधाहरू मैले उहाँहरूको घर दैलोमा गएर अथवा मेरो अफिस कार्यालयबाट अथवा चाहिँ मेरा चाहिँ फोन संवादबाट मैले दिने सधैँ सकारात्मक सुझावहरू उहाँहरूका चाहिँ राय सुझाव अनुसार र मेरा सहयोगहरूले उहाँहरूलाई दिनुपर्ने सेवाहरू मैले निरन्तर चाहिँ गर्दै आइरहेको छु। काहीँ त्यस्ता काहीँ कमी कमजोरी कसैसँग त्यस्तो चाहिँ मेरो कुनै खालको गुनासो छैन र मैले आफूले पाएको पनि छैन, म त्यो चाहँदा पनि चाहँदैन। र आगामी 2 वर्ष कार्यकाल पनि मैले यसै किसिमको वातावरण सबै साथीभाइका चाहिँ सल्लाह सुझाव अपेक्षा सबै चाहिँ राजनीतिक दलहरूले मलाई चाहिँ गर्ने सपोर्टहरू हातेमालोहरूमा चाहिँ म आफू एकदम प्रफुल्लित हुँदै उहाँहरूले गर्नुहुनेछ भन्ने आशा विश्वास गर्दै मैले यहाँका अन्य थप केही चाहिँ छुटेका मबाट गर्नुपर्ने विकासहरू मेरा नजरले नभ्याएकाहरू, मेरा ध्यान नपुगेका कुराहरू उहाँहरूले औँलाइदिनुहुनेछ, उहाँहरूले मलाई चाहिँ सुझावको रूपमा दिनुहुनेछ र मैले ती चाहिँ विकासहरू समेतलाई मैले जोड्दै यस वडा नम्बर 1 का सबै बासिन्दाहरू, सबै चाहिँ जात जाति, सबै धर्महरूलाई चाहिँ मैले एकताबद्ध रूपमा चाहिँ उहाँहरूलाई लानेछु र चाहिँ मलाई चाहिँ मेरो राजनीतिक यात्रामा अथवा मेरो चाहिँ जनप्रतिनिधिको चाहिँ एउटा कार्यकालमा मलाई सफल बनाउनु हुनेछ भन्ने आशा र विश्वास चाहिँ मैले यिनै कुराहरू गर्न चाहन्छु। यति भन्दै मेरो आफ्नो भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
हस् हस्, समय र संवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गढवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता आदरणीय व्यक्तित्व बाबुराम अधिकारीजी हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरिसकेको छु। पक्कै पनि यहाँले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ, क्लियरली बताइसक्नु भएको छ कि यो वाडा कार्यालय क्षेत्रभित्रमा उहाँले गर्नुपर्ने विकास निर्माणका कामहरू धेरै गरिसक्नु भएको छ। 3 वर्षको कार्यकालमा धेरै गरिसक्नु भएको छ र अबको 2 वर्षको कार्यकाल छ उहाँको, त्यो 2 वर्ष कार्यकालमा पनि धेरै राम्रा योजनाहरू, प्लानहरू बनाइरहनु भएको छ। पक्कै पनि त्यो योजनाहरू सफल हुनेछन् भन्ने हामी आशा अनि विश्वास राख्दछौँ। यतिन्जेलसम्म उहाँ र मेरो यो संवादलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को एपिसोडमा अर्का अतिथिसँग तपाईँहरूको माझमा संवाद गर्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेगमन बुढा पनि आजलाई बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।